यो दृश्य देखेर लाज लागेर आएको छ। यो दृश्य अछाम जिल्लाको मंगलसेन बजारको हो। अछाम जिल्लाको सदरमुकाम मंगलसेन बजारको यो अवस्था छ। हेर्नुहोस्, सडक पुरै हिलम्मय भइसकेपछि त्यहाँका स्थानीय बासिन्दाहरूले विरोध गर्ने एउटा फरकै खालको तरिका ल्याएका छन्। यो तरिका अपनाउनु हुनेलाई हामी एकदमै सलोट मार्न चाहन्छौँ। तपाईले गर्नुभएको जुन यो कार्य छ, यो विरोध गर्ने तरिका भने एकदमै राम्रो हो। त्यही मंगलसेन बजार वडा नम्बर 5 मा मंगलसेनको सदरमुकाम पर्छ भने मंगलसेन नगरपालिकाको वडा नम्बर 4, जहाँ सदरमुकाम भन्दा अलि तल मात्रै मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहराको गाउँ समेत रहेको छ। बिहान बेलुका जतिखेर पनि हिँड्ने मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहराको त्यहाँ नजिकै घर छ। त्यही रोडमा बिहान बेलुका दिउँसो हिँड्नुहुन्छ। साथै यति मात्रै होइन, अछाम जिल्लाको क्षेत्र नम्बर 2 का सांसद जुन पुष्पबहादुर शाहको गाउँ पनि त्यही नजिकै छ र त्यही नजिकै उहाँ बस्नुहुन्छ। यति मात्रै नभइकन अछाम जिल्लाका पूर्व सांसद यज्ञबहादुर बोगटी पनि त्यही बजारमा व्यवसायको रूपमा बस्नु भएको छ र त्यहाँ नजिक उहाँको घर पनि छ। त्यति मात्रै छैन, अब आउँदो निर्वाचनको निमित्त स्थानीय तहका पुनः मेयर लड्नलाई दुई तीनवटा पार्टीबाट अहिले नै तयारी भएका नगर प्रमुखको लागि तयारी भएका व्यक्ति पनि त्यही हुनुहुन्छ। उनीहरूलाई पनि यो विषयमा अलिकति लाज त लाग्नुपर्ने हो। त्यहाँको विद्यार्थीहरूलाई आवत जावत गर्न विद्यालय जान समेत कस्तो कठिनाई भइरहेको छ। यति मात्रै होइन, मंगलसेन सदरमुकाम भनेपछि अछाम जिल्लाका हरेक ठाउँहरूबाट त्यही ठाउँमा व्यापार व्यवसायको लागि र विभिन्न कामको लागि त्यहाँ आउनुपर्छ। आवत जावत गर्दा त्यहाँका बासिन्दाहरूलाई कस्तो अप्ठ्यारो भएको छ। ल हेर्नुस् यो विरोध गर्ने तरिका। आखिर हुन त यो कुनै पार्टीगत हिसाबमा कसैले विवाद गरेको हुन सक्छ, कुनै अर्को विवाद हुन सक्छ, तर यो विवाद भनेको एकदमै सराहनीय यो विवाद हो। आखिर रोडमा गएर नारा जुलुस गरेर त्यो गर्नुभन्दा यो गरेको विवाद भनेको अलग्गै खालको छ। यो विवाद अति राम्रो लागेको छ। यहाँ एकचोटि अब ध्यान त्यहाँको नगर प्रमुखदेखि सभासदज्यूको पनि एकचोटि यो रोडमा ध्यान जाने हो कि यदि तपाईहरूले फेरि ध्यान दिनु भएन भने पुनः पनि तपाई फेरि अर्कोचोटिको निर्वाचनमा हामीलाई नै चुनाव जिताउनुहोस् भनेर आउँदा तपाईहरूलाई अलि लाज त लाग्नु पर्ला नि, कि त तपाईले तपाईको नाक नै छोपिराख्नु भएको छ। यो विषयमा तपाईहरूले बुझ्न जरुरी छ। हेर्नुहोस् यो अवस्था कस्तो छ भन्ने आज त्यहाँका स्थानीय बासिन्दाहरूले भोगेको दृश्य हो। त्यहाँ कति समस्या भएको छ भन्ने स्थानीयहरूले गरेको यो गुनासोले प्रष्ट रूपमा देखिएको छ। ल हेर्नुहोस्, पानी सललललल बगिरहेको छ, रोड सललललल। हेर्नुहोस् त, हात हातमा बिउको मुठा लिएर रोडमा, हुन त यो फेरि पक्की रोड हो, त्यति कच्ची रोड पनि होइन। त्यहाँ बाटोलाई चाहिँ पक्की गरिएको अवस्था थियो, त्यति कच्ची नै होइन। केही समय पहिले मात्रै यहाँ पक्की बनाएको रोड हो यो, तर त्यहाँ ढल निकास गर्दा उहाँहरूले कतिको बुद्धि पुगाउनु भयो भन्ने कुराहरूमा फरक पर्छ। फेरि पनि नेताहरूले तपाईँले लाज मान्नु भएन भने अर्को आउँदो स्थानीय चुनावमा तपाईँहरूलाई भोट नहालेर तपाईँहरूलाई जिरोमा झाड्ने चाहिँ त्यहाँका जनताहरूले संकल्प गरिसकेका छन्। अब सुर दिनुस्, सुर दिनु भएन, यो सडकको बारेमा बुझ्नु भएन भने तपाईहरू आउँदो चुनावमा तपाईहरू त्यहाँका निर्वाचित दलका सबै अप्ठ्यारोमा पर्नु हुनेछ। यो विषयमा बुझ्नुहोस्। हेर्नुहोस् यो कस्तो छ। यो दृश्य अछामको मंगलसेनको हो। मैले तपाईलाई फेरि पनि भने, अछाम जिल्लाको सदरमुकाम मंगलसेन बजारमा आज रोपाइँ गरिरहेको अवस्था छ। ल हेर्नुहोस्, यहाँका व्यापारी व्यवसायीहरू पनि मस्त खुसी छन्, हाँसिरहेका छन्, त्यतै देखिरहेका छन्। यो विषयमा चासो आज मात्रै होइन, यो विषयमा त्यहाँका व्यापारी व्यवसायीहरूले पनि केही पहिले राख्नु पर्थ्यो कि आज पानी आएर डुबाएपछि मात्रै चासो नराखिकन योभन्दा पहिले पनि चासो राखेको भए अझै राम्रो हुने थियो। ल हेर्नुहोस्, यस्तो खालको छ। त्यसैले समयमा पुगाउनु पर्ने हुन्छ, समयमा होस पुगाउनु पर्ने हुन्छ। के के भन्छन् त सुन्नुहोस् यो भिडियो पुरा।
जग्गाहरू मिचिए, तर पनि अहिलेसम्म 2082 हुँदासम्म पनि अहिले बाटोहरू बनेको छैन। यस्तो अवस्था सङ्घ प्रदेश स्थानीयमा पनि जिम्मेदार हुन आएको छ। डबल कार्यकाल खाँदाखेरि मेयर साहबले अहिलेसम्म
अङ्कल धान रोप्नुभयो? कुन धान हो? मार्सी हो कि जाडो हो?
यहाँका युवाहरूलाई शिक्षकहरूलाई सबैलाई समस्या छ। यो समस्या चाँडो समाधान होस् भनेर हामीले सङ्केतिक रूपमा चाहिँ यो एउटा आन्दोलन स्वरूप चाहिँ यो आज रोपाई गरेका छौँ। 32 वर्षदेखि राज गरिरहेको नेकपा एमाले 32 वर्षदेखि राज गरिरहेको मङ्गलसेन नगरपालिका।
देखिरहनु भएको छ तपाईँले, यहाँ हली पनि सँगै हुनुहुन्छ, रोप्नेरा पनि सँगै छन्, रोपाई गर्ने महिला दिदीबहिनी पनि यहीँ हुनुहुन्छ।
लामे सडकमा रोपाई गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। म फिनिस गराउनु छ र मैले फिनिस गरेँ सर।
ल अब दही चिउरा कहाँ छन्, खानु पर्ला त?
मलाई फोटोमा फोटो पठाइदिनु होला सर पछि है।
ए हुन्छ सर, हुन्छ। यो रचनात्मक आन्दोलनले सार्थकता पक्कै पनि पाउनेछ। निरन्तर यहाँका नागरिकले खबरदारी गरे तर पनि यो सडक बनेन। अब चाहिँ कम्तीमा पनि यहाँका स्थानीय जनप्रतिनिधिहरूको घैँटोमा घाम लाग्छ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। कहाँ छ? ल दही चावल लगाउँदै हुनुहुन्छ हाम्रो यहाँ परम्परागत संस्कार अनुसार रोपाई सकिसकेपछि दही चावल लाउने जो परम्परा छ।
सबैलाई लाग्यो र सबैलाई लाग्यो नि तरिका त हो, रोपेको इफार त हो। ल ल यहाँ लाग्यो सबैलाई। आखिर सबैले रमाइलो खसिया।
ल रोपाई सकिएको छ आजको लागि, फेरि अर्को वर्ष पुनः रोप्ने गरी। ल धन्यवाद।